नमस्कार,
नमस्कार।
म अहिले धरान 3 स्थित संस्कृतिविद, अनुसन्धानदाता र यो धरानको विषयमा धेरै विषयहरूको खोज तलास गर्ने, उत्खनन गर्ने आदरणीय व्यक्तित्व हरेराम कर्माचार्यको निवासमा छु। म सर्वप्रथम उहाँलाई हालखबर पेजमा स्वागत गर्दछु। नमस्कार, जोजोलप्पा, सन्चै हुनुहुन्छ हजुर?
नमस्कार। जोजलपा। कुशल मङ्गल चाहिँ बिराईजी।
दिनहरू कसरी बित्दैछन् त यहाँको?
अब अहिले त समयले पनि अलिकति डाँडा काटेको छ क्या हो पनि। अहिले म केही दिन अगाडिदेखि मेरो उमेरले 77 वर्ष प्रवेश गरेको रहेको छ। राम्रै छ।
कहिलेदेखि 77 पुग्नुभयो
यो 2083 साल जेठ 15 गतेदेखि म 70 वर्षमा पुगेँ। 76 वर्ष नाघेर 70 वर्षमा प्रवेश गरेको छु।
पुरा गरी? यहाँलाई ढिलै भए पनि शुभ जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना र यहाँका आगामी दिनहरू पनि अझै यो अनुसन्धानका काममा, अन्य सामाजिक कामहरूमा र यो समाजलाई शिक्षा दिने काममा चाहिँ आगामी दिनहरू अझै बढी क्रियाशील हुन् भन्ने कामना गर्दछु।
धन्यवाद विरही सर, यहाँको आशिष मलाई लागोस्। यसरी नै सदैव पहिला युवा अवस्थामा जस्तै गरेर लाग्न सकौँ, यही मेरो हजुरलाई कामना छ।
अब यहाँले धेरै विधामा कलम चलाउनु भएको छ। आज चाहिँ अब यो धरानका प्रथम व्यक्तिहरूको विषयमा म यहाँसँग जान्ने प्रयास गर्दछु। धरानबाट पहिलो मन्त्री को हुनुभयो?
धरानबाट पहिलो मन्त्री हुने 2014 सालमा प्रधानमन्त्री, नाम के हो त्यो कार्यकालमा शिक्षा मन्त्री हुने कुलबहादुर लिम्बू,
कुलबहादुर लिम्बू। ए, भनेपछि उहाँ चाहिँ कसको को प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला? KI Singh?
doctor KI Singh.
KI Singh. ए, अब अरू प्रथमहरूको पनि भनिदिनु नि त यहाँलाई त अब
त्यस पछाडि धरानकै दोस्रो मन्त्री को भयो भन्दा राजा महेन्द्रको पालामा प्रधानमन्त्री नगेन्द्रप्रसाद रिजाल प्रधानमन्त्री हुँदा धरानका हिरालाल विश्वकर्मा शिक्षा मन्त्री।
हजुर, अब हजुर
त्यस पछाडि पञ्चायतकालमै 2043 सालमा प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठको कार्यकालमा, उहाँको कार्यकालमा मन्त्री कृष्णकुमार राई र चौथोमा बहुदल लागेपछि शेरबहादुर देउवा प्रधानमन्त्रीको कार्यकालमा मन्त्री मिन विश्वकर्मा, यी चारजना मन्त्रीहरू भए
हजुर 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 हजुर, कृष्ण कुमार राई स्वास्थ्य सहायक मन्त्री।
स्वास्थ्य सहायक मन्त्री।
हजुर हजुर हजुर। अब अरू प्रथम व्यक्तिहरूको पनि भनिदिनु न तपाईँलाई अब मुखाग्र छ।
अब प्रथम व्यक्ति भन्नुपर्दा
पहिलो हेड सरको।
पहिला मैले जानेसम्मको भनौँ, धरानबाट 2000 सालमा दार्जिलिङबाट मेट्रिक पास गर्ने भागवत गोविन्द लाखे।
हजुर
त्यतिखेर नेपालमा पढाइ हुँदैन थियो, हुन्थ्यो, भारी भारत जानु पर्थ्यो, कति कुरो अनुकूलहरू मिल्थ्यो पनि मिल्दैन थियो पनि।
हजुर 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 हजुर
त्यस पछाडि नेपालबाटै पब्लिक हाई स्कुलमा अध्ययन गरेर 2006 सालमा प्रथम श्रेणीमा प्रथम हुने व्यक्ति कृष्णप्रसाद श्रेष्ठ, उहाँलाई पछि गएर बिए कृष्ण पनि भनियो।
हजुर हजुर
र छोटकरीमा भनौँ, धरान विजयपुरका पब्लिक हाई स्कुलमा अध्ययन गर्ने व्यक्ति रामबाबु शर्मा खनाल 2012 सालमा बोर्ड फर्स्ट नै गर्नुभयो, जसले गर्दा धरानमा शिक्षा क्षेत्रमा बाटो खुल्यो।
हजुर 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 हजुर,
उहाँले बोर्ड फर्स्ट ल्याएकोले शिक्षा क्षेत्रमा धरानको अलिकति नाम चम्कियो।
नाम चम्कियो। हजुर हजुर। अरू प्रथम धरान नगर
अब राजनीतिक क्षेत्रमा भन्नुपर्दा धरानकै गणेशमान श्रेष्ठ 2016 सालमा प्रधानमन्त्री बीपी कोइरालाको कार्यकालमा उहाँ इलामको बडा हाकिम हुनुभयो, धरानकै हो।
को विषयमा। हजुर हजुर हजुर
त्यस पछाडि अब धरानमा पहिलो प्रधान पञ्च विजयपुर निवासी सूर्यप्रसाद उपाध्याय प्रधान पञ्च, त्यस पछाडि पटक पटक पनि हुनुभयो, पटक पटक हुनु पनि भएको छ।
हजुर हजुर
र पछि गएर 43 सालमा उहाँ जनकपुरको अञ्चलाधीश पनि हुनुभयो।
हजुर।
व्यक्ति उहाँ हो, अहिले त उहाँ निधन हुनुभयो।
हजुर। हजुर। उपप्रधान पञ्च को हो पहिलो धरानको?
उपप्रधान पञ्च त्यतिखेर उपप्रधान पञ्च त भन्दैन थियो, Vice chairman, भाइस चेयरम्यान भन्छ त्यतिखेरको बेला।
हजुर। हजुर हजुर। यो कति सालको कुरा हो?
यो भाइस चेयरम्यान अहिलेको बिए कृष्णप्रसाद श्रेष्ठ, यो जब धरान नगरपालिका 2017 साल कार्तिकमा चुनाव भयो, उहाँ एक नम्बरबाट विजय भन्नुभयो।
हजुर। हजुर। हजुर।
उहाँ नै भाइस चेयरम्यान, पछि गएर उहाँ उपप्रमुख भन्ने सब भयो।
हजुर। हजुर हजुर।
उपप्रमुख, प्रमुख, नगर प्रमुख चाहिँ केदारनाथ खनाल, यो 2017 साल कार्तिकमा।
हजुर। केदारनाथ खनाल। ए।
यो धेरै दिन टिकेन। राजा महेन्द्रले पञ्चायत व्यवस्था सुरुवात गरेपछि त्यो नगर प्रमुख भन्ने शब्द नै प्रधान पञ्च हुन गयो।
ए। अनि पहिलो ऊ प्रधानाध्यापक?
पब्लिक हाई स्कुल धरानको 2003 सालमा स्थापना भएको चतरालाइन स्थित पब्लिक हाई स्कुल हो, धरानको पुरानो शिक्षण संस्था जो राणाकालमा स्थापना भएको।
हजुर।
उहाँ धरानको त होइन, उहाँको जन्म त भारत हो। त्यतिखेर भारत नेपाल भने त्यतिखेर नेपालमा शिक्षक पाइँदैन थियो।
पाइँदैन थियो। हजुर।
पहिलो प्रधानाध्यापक भनेको के कोइराला हो,
हजुर। नाम बिर्सिनु भयो।
कोइराला त कोइराला हो, उहाँ विराटनगरको मान्छे हो।
हजुर। ए हजुर।
उहाँले एक वर्ष पढाउनु भयो, त्यस पछाडि उहाँ बढुवा भएर जानुभएपछि त्यो ठाउँमा 2004 सालमा हरिहर प्रसाद वर्मा भएर अध्यापन हुनु प्रधानाध्यापक हुनुभयो।
हजुर। उहाँ धरानकै हो?
उहाँ पनि बाहिरकै हो, विदेशको हो।
बाहिरकै। हजुर हजुर।
अनि के कोइराला, अहिले मैले नाम बिर्सेँ उहाँको।
ठिकै छ। अनि क्याम्पसको प्रिन्सिपल?
2012 सालमा स्थापना भएको अहिलेको महेन्द्र बहुमुखी क्याम्पस, त्यतिखेर धरान इन्टर कलेज भनेर नामाकरण भयो।
हजुर।
त्यसको पहिलो संस्थापक प्रिन्सिपल भनेको महापत रिजाल।
हजुर। अनि अब यो अञ्चलाधीश हुने बडा हाकिमको भनिहाल्नुभयो अञ्चल।
2008 सालमा धरान विजयपुरमा पिण्डेश्वर संस्कृत महाविद्यालय, अहिले त संस्कृत विद्यापीठ भन्छ, त्यो बेलाको संस्थापक प्रधानाचार्य पण्डित छविलाल पोखरेल।
हजुर। हजुर हजुर। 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 अनि राजदूत, अञ्चलाधीश को को हुनुहुन्थ्यो त?
धरानबाट, धरानको मानिस हो राजेश्वर आचार्य, उहाँ चिनको राजदूत पनि भएर जानुभयो। उहाँको नाम राजेश्वर आचार्य, 2055 सालमा।
ए अञ्चलाधीश
अञ्चलाधीश त मैले हजुरले अघि
बडा हाकिम भन्नुभयो, अञ्चलाधीश भन्नुभएको छैन।
अञ्चलाधीश सूर्य उपाध्याय 43 सालमा, बडा के भन्नु चाहिँ गणेश मान श्रेष्ठ 2016 साल।
ए सूर्यप्रसाद उपाध्याय। ए जियाउल हक?
हजुर, जियाउल हक, जियाउल हक पनि धरानकै हो, धरानकै जन्म हो।
जियाउल हक। हजुर।
अहिले उहाँ निधन पनि हुनुभयो। उहाँ सगरमाथा अञ्चल राजविराजको अञ्चलाधीश।
ए अरू अब भन्दिनँ त, प्रथम को को हुनुहुन्थ्यो अझै अब यहाँलाई त।
शारदा बालिका विद्यालय 2005 सालमा स्थापना भएको हो। तिनको पहिलो प्रधानाध्यापिका भनेको नामै बिर्सिहाल्दो रहेछु, के मास के हो, मास के।
अरू भन्नु न। कलाकार?
कलाकारहरू भन्नुपर्दा त थुप्रै छन्, अब आफ्नो आफ्नो क्षेत्रमा।
प्रथम प्रथम महिला कलाकार।
पुरुषमा भन्नुपर्दा 2017 सालमा स्थापना भएको सांस्कृतिक संस्थानका निर्देशक भनौँ, व्यवस्थापक भनौँ चन्द्रशेखर श्रेष्ठ।
ए हजुर।
र धरानमा 2016 सालमा त्रिभुवन विद्यापीठ रात्रि पाठशाला रात्रि विद्यापीठको प्रधानाध्यापक चन्द्रशेखर श्रेष्ठ।
हजुर। धरानबाट अनि यो सुनसरी जिल्ला, तत्कालीन सुनसरी जिल्ला पञ्चायतको सभापति को हुनुभयो?
त्यस बेला उहाँ धरानको त भन्नु मिल्दैन, उहाँ इनौरा निवासी हो, पहिलो उहाँ दिलबहादुर श्रेष्ठ।
हजुर। अम्बिका प्रसाद श्रेष्ठ।
ठिक छ, अम्बिका प्रसाद अलिक पछि हो, पछि, पहिलो होइन उहाँ।
हजुर हजुर हजुर। ए, दिलबहादुर पहिले यतै धरानतिरै हुनुहुन्थ्यो?
उहाँको पुर्खौली त धरानै हो, पछि इनरुवा झोडा फडानी भएपछि उहाँ इनरुवावासी हुनुभयो।
धरानै हो। हजुर।
अम्बिका प्रसाद श्रेष्ठ पनि हो।
जिल्ला पञ्चायत सदस्य को हुनुभयो त पहिलो?
जिल्ला पञ्चायत सदस्य पहिला त अम्बिकै हो, पछि गएर सभापति भएको हो।
हजुर हजुर
अहिलेसम्म मैले जानेसम्मको उहाँमै हुनुहुन्छ।
हजुर हजुर हजुर
त्यस पछाडि 2019 सालमा धरान निवासी सरला कायस्थका श्रीमान गोपाल प्रसाद कायस्थ 2019 सालमा सुनसरी जिल्ला पञ्चायतको सदस्य पनि हुनुभयो।
हजुर। ए, अरू अब को को के के हुनुभयो धरानको पहिलो भनिदिनु न, याद भएसम्म।
अब सरलाई मैले अघि भने शिक्षा शैक्षिक क्षेत्रको प्रथमहरू त मैले यहाँले जानकारी गराएँ।
हजुर। अरू पहिलो डाक्टर?
धरानको त नभनौँ, भारतीय हो। धरानमा पहिलो डाक्टर भनेको मान्छे बङ्गाली हो, द्वारिका प्रसाद।
हजुर
द्वारिका प्रसाद
हजुर हुनुहुन्थ्यो।
थर त के हो थाहा भएन, द्वारिका प्रसाद उहाँलाई भारतबाट ल्याएर धरानको अस्पतालमा पहिलो डाक्टर उहाँ हो, द्वारिका प्रसाद, बङ्गाली हो मान्छे उहाँ।
ए हजुर हजुर। अरू अब के के भनिदिनुहुन्छ त अरू? अरू भनिदिँदै जानु।
मलाई जानकारी भएसम्ममा धरानको पहिलोमा सरकारी सेवामा जागिर खाने
हजुर
बजार अड्डा प्रमुख राइटर चन्द्रमान उदास, यसरी नै सुबेदार गौरीमान श्रेष्ठ, मुखिया तीर्थबहादुर श्रेष्ठ।
हजुर। गौरीमान श्रेष्ठ। श्रेष्ठ। हजुर
र यहाँलाई जानकारी गरौँ, राणाकालमै 2005 सालमा पद्म शमशेरले जुन पहिलो विधान बन्यो 2004 सालमा, त्यो विधान बमोजिम त्यतिखेर धरान बजार सफाइ अड्डाको नामले परिचित भयो।
हजुर
त्यसको सदस्यहरूमा जिमिन्दार मुक्तिनाथ बाँस्तोला, पण्डित छविलाल पोखरेल, सूर्यप्रसाद उपाध्यायका पिताजी अभिनारायण उपाध्याय, पद्मलाल गिरी, गणेशमान श्रेष्ठ, यी 5-6 जना त्यतिखेरका 2006 सालमा धरान नगरपालिका भनौँ या धरान नगर पञ्चायत भनौँ सफाइ अड्डाका कार्यकर्ताहरू।
हजुर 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 हजुर। अब अरू?
प्रहरीमा भनौँ इन्सपेक्टरमा भने लोकबहादुर राणा, उहाँ पछि गएर डिआइजी पनि हुनुभयो।
राणा डिआइजी हुनु फुस्रेको उहाँ। हजुर हजुर हजुर
डिआइजी हुनुभयो। आइजिपीमा भन्नुपर्दा गुप्तचर विभाग अथवा अङ्ग्रेजीमा त्यसलाई सिआइडी विभागमा हर्कबहादुर थापा 2016 सालमा।
हजुर हजुर हजुर। 2016 सालमा
अब निर्वाचन आयुक्तमा भनौँ सुरेन्द्रबहादुर बस्नेत।
बस्नेत, उहाँ धरानकै हुनुहुन्थ्यो। हजुर हजुर। न्यायाधीशमा?
न्याय नापी अधिकृत भन्नुपर्दा नारायण सुन्दर श्रेष्ठ, यो 2036 सालमा।
हजुर हजुर
शाही सेना, शाही नेपाली सेनाका मेजर हुने 2052 सालमा कृष्ण नारायण सिंह थापा, उहाँ धरानकै हो, साबिक त धनकुटा हो, पछि धरानमा पनि बसोबास गर्नुभयो।
हजुर हजुर हजुर
पहिला महिला वडा सदस्यमा श्यामा रेग्मी 2054 सालमा।
हजुर हजुर
त्यतिखेर अब लोकसेवा आयोगको, पूर्वाञ्चल लोकसेवा आयोगको क्षेत्रीय प्रमुख भन्नुपर्दा मुकुन्द प्रसाद घिमिरे 2024 सालमा।
हजुर। भनिदिँदै जानु।
यसरी नै सचिवमा श्रीपादको सरकार मन्त्रालयको सचिवमा शम्भु शरण प्रसाद वर्मा,
वर्मा। हजुर।
उहाँ अघि मैले भने पब्लिक हाई स्कुलको हेडमास्टर हरिहर प्रसाद वर्माको भाइ हो उहाँ नाताले।
भाइ हो। हजुर हजुर।
र प्रधान सम्पादक गोर्खापत्र संस्थानको गोकुल प्रसाद पोखरेल, गोर्खापत्र संस्थानको पहिलो न
पोखरेल। हजुर।
यो
पहिलो पत्रकार भन्दा भयो धरानको।
पहिलो पत्रकार, फरक पर्दैन, खै त्यो को को हो, पहिलो पत्रकारै भन्दा फरक परेन।
हजुर हजुर। कि उहाँभन्दा अगाडि हुनुहुन्थ्यो? हजुर हजुर हजुर। कति सालतिर हुनुभएको थियो उहाँ?
यो गोकुल प्रसाद पोखरेल गोर्खा संस्थान भएको अलिक मलाई पनि अलिकति त्यो थाहा त भएन, तर उहाँ हुनु चाहिँ भएको थियो हो।
हजुर हजुर। धरानको पहिलो पत्रिका
धरानको पहिलो पत्रिका नयाँ चेतना, त्यसको सम्पादक अम्बिका प्रसाद, माफ गर्नु है, ज्ञानेन्द्र कार्की, दोस्रो जो नयाँ चेतना।
नयाँ चेतना, ज्ञानेन्द्र बहादुर कार्की। हजुर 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 हजुर। अरू अब के भनिदिनुहुन्छ कि आगामी दिनहरूमा पनि राखौँ अरू कुरा?
अब धरानकै व्यक्ति हो उपसभामुख हुने लीला श्रेष्ठ सुब्बा 2051 सालमा धरानकै हो, अहिले निधन भयो।
हजुर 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 हजुर
2007 साल प्रजातन्त्र अथवा राणाशासन विरोधीमा विद्रोह गर्ने पहिलो यो 2005 सालमा हो।
हजुर।
उहाँ हुनुहुन्छ केदारनाथ खनाल,
केदारनाथ खनाल। हजुर हजुर हजुर।
दुई मत छैन सर।
हुन्छ अब हजुर
अब त्यो बेलाको धरानमा पछि गएर मिल आधुनिक हुँदै गयो, मिल पनि खोल्नुभयो।
हजुर
दन्तकाली राइस मिल धरानको पहिलो मिल भनेको दन्तकाली राइस मिल, त्यसको मालिक भन्नु पर्यो।
हजुर हजुर
दन्तकाली राइस मिलको प्रथम उद्योगी देवबहादुर हलवाई, कृष्णबहादुर हलवाई, यो 2001 सालमा।
हजुर हजुर। ठेकदार, धरानको ठेकदार, प्रथम ठेकदार, निर्माण व्यवसायी।
हजुर, अब ठेकेदार भनेर काठ सप्लाई गर्ने ठेकेदार चाहिँ यो सुब्बा रत्नप्रसाद श्रेष्ठलाई लिइन्छ, जो अहिले रत्न रोड नामाकरण भयो, पहिलो त उहीँ हो समाज।
हजुर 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 हजुर। उहाँ सामाजिक पनि मान्छे। हजुर हजुर। अब यो प्रथमको भन्ने कुरालाई आगामी दिनमा पनि समेट्दै जाउँला। अहिलेलाई धन्यवाद।